हामीले त्यो ठाउँमा अहिले तपाईँहरू हेर्नुभएको छ होला, त्यहाँ कुनै चोरी चकारी हुँदैन, त्यहाँ तपाईँको फोहोर मैला हुँदैन र त्यो किसिमको व्यक्तिहरू हामी त्यहाँ रहनै दिँदैनौँ। त्यस्तो अवस्था आयो भने नगरपालिकासँग हामी कोअर्डिनेसन गरेर त्यो किसिमको मान्छेहरूलाई हामी घर पठाउने काम गर्छौँ कि हस्पिटल।
स्वास्थ्य तथा वातावरण विभाग।
आएर सफा गरेर सफा हुँदैन। उहाँ।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यू।
हाम्रो धरान सफा धरान, सबैजनाले एकचोटि भनिदिनु होला। हाम्रो धरान, हाम्रो धरान, हाम्रो धरान सफा धरान मूल नाराको साथ स्वतन्त्र नागरिक समाजको 100औं हप्ताको यस कार्यक्रमका सभाध्यक्षज्यू र धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यू र हाम्रा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू र हाम्रा यसै वडाका अर्थात् 2 नम्बर वडाका वडाध्यक्ष हाम्रा रमेश दाजु, रमेश राईज्यू लगायत हाम्रा विभिन्न अभियानलाई हेरिरहनुहुने हाम्रा अभियान कर्मीहरू, अतिथिज्यूहरू, साथै हाम्रा अग्रज स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार अध्यक्षज्यूहरू, साथै धरान उपमहानगरपालिकाबाट आउनुभएका स्वास्थ्य तथा वातावरण विभागका महाशाखा प्रमुखज्यूहरू, साथै हामीलाई यो अभियानमा निरन्तर साथ र समर्थन दिनुहुने र यो अभियानमा आइरहनुहुने हाम्रा सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू र हामीलाई देश विदेशबाट यसरी हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा देखाइरहनुहुने हाम्रा सञ्चारकर्मी मित्रहरू, साथै हामीलाई देश विदेशबाट हेरिरहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू र हामीलाई साथ समर्थन दिनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म भन्न चाहन्छु, हाम्रो धरान, फेरि पनि अलिक सुनिएन, हाम्रो धरान। ओहो, ल अत्यन्तै खुसी लाग्यो। आज हामी 100औं हप्ता प्रवेश गरिरहेका छौँ। यो अत्यन्तै खुसीको कुरा छ आज, किनभने हामीले यो अभियान सञ्चालन गरिरहँदाखेरि के कस्ता हामीले व्यवधानहरू, अवरोधहरू र यो के कुराहरू हामीले सामना गर्नु पर्यो, यो हामीले विगतका कुराहरू हाम्रा यस अभियानका अभियानकर्मी, यो भानुचोक सफाइ अभियानका हाम्रा रामप्रसाद राईज्यू, हाम्रो अग्रज दाजुले भनिसक्नु भएको छ भने अहिले वर्तमान रूपमा हाम्रो चाहिँ यो अभियानलाई सञ्चालन गरिरहने हाम्रा स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार हाम्रा एमके बाङदेल मनकुमार दाइज्यू यहीँ हुनुहुन्छ। मैले धेरै कुराहरू त्यता जान चाहिनँ, तर मैले एक दुईवटा कुरा भन्ने तपाईँहरूलाई भन्नै पर्छ। त्यो कुरा के छ भन्दाखेरि हामी यो धरानको यो भानुचोक नै किन सफा गर्दैछौँ? हरेक बिहिबारलाई हामी सफाइ बार भनेर हाम्रो अरू ठाउँ पनि हाम्रो चाहिँ नि त्यही दिन हामी सरसफाइ गर्छौँ, त्यो दिन हामी बेलुका यहाँ किन गर्छौँ भन्ने कुरामा सबैभन्दा पहिला कुरो हरेक एउटा मान्छेलाई एउटा हेर्ने हो भने पनि त्यो मानिसको हरेक पहिलाचोटि उहाँको अनुहार हेरिन्छ, हो किन भन्नुहोस् त? अनुहार हेर्दाखेरि उहाँको अनुहारबाटै सबै कुराहरू थाहा पाए जस्तै अनि अरू कुराहरू बल्ल त्यहाँबाट भित्र जान्छौँ। तर हामी सबैभन्दा पहिला हाम्रो धरानको अनुहार के हो भन्नुहोस् त? भानुचोक हो। त्यस कारणले गर्दा हरेक आगन्तुक चाहे टाढोबाट नजिकबाट हरेक मान्छे यहाँ आउँछन्, पहिला भानुचोक देख्छ। त्यस कारणले गर्दाखेरि भानुचोकलाई हामी सफा पहिला गर्नुपर्छ भन्ने हाम्रो अभियान आज 100 हप्ता पुरा भएछ र त्यो 100 हप्ताको पहिलो हप्ताको म तपाईँलाई लान चाहन्छु, पहिलो हप्ताको कुरामा लान चाहन्छु। त्यो पहिलो हप्ता तपाईँहरूलाई सायद धेरैचोटि मैले भन्ने पनि गरेको छु, हामीले कति बोरा यहाँनिर फोहोर मैला उठाएको थियौँ भन्नुहोस् त? कति तपाईँहरू कोही हुनुहुन्छ? कति बोरा? 25 बोरा। कति अरे? 25 बोरा चाहिँ हामीले यत्रो यत्रो ठुलो ठुलो बोरामा खादी खादी यहाँ राखेर हामी यहाँ तल फोटो खिचेका थियौँ। आज म त्यो कुरा सम्झिन चाहन्छु, तर त्यही कुरालाई आज हेर्दै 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 जाँदाखेरि आज यो भानुचोकमा यहाँ चाहिँ एक
कार्यक्रम सञ्चालकज्यू, आज 100 हप्ता सरसफाइ कार्यक्रमका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका आदरणीय मेयरज्यू, स्वतन्त्र समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, वडा नम्बर 2 का वडा प्रहरी कार्यालयका सैसारज्यू र सम्पूर्ण अभियन्ता साथीहरूलाई वडा नम्बर 2 को तर्फबाट तपाईहरुलाई 100 हप्ता पुगेकोमा वडा नम्बर 2 को कार्यालयले तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। तर मैले विषय कहाँबाट लैजाउँ, कुन एङ्गलबाट मैले गफ गरौँ, मलाई त्यो भइरहेको छ। त्यही पनि म प्रयास गर्छु। सुरुवात कहाँबाट प्रयास गर्छु भने तपाईहरुले यो उज्यालो जो देखिरहनु भएको छ अहिले भानुचोकलाई हेर्नुहोस् एकपल्ट। यो कार्यहरूदेखि लिएर सरसफाइको अभियन्ताको कार्यक्रमको कुरोहरूदेखि लिएर तपाईँको शौचालयको कुरोहरूदेखि लिएर हाम्रो अभियन्ता साथीहरूले जुन एक हप्तामा एकचोटि तपाईँहरू जुन आएर तपाईँहरू जुन यो कार्य भनेको हामी एउटा चाहिँ अभियन्ता हो है, हामी जीवनभर यहाँ आउन सक्दैनौँ। तपाईँहरूले यो कुरोहरू आफ्नो घर अगाडिको सरसफाइ तपाईँहरूले आफै गर्नुपर्छ भनेर चाहिँ अभियन्ताको रूपमा तपाईँहरू निक्लिनु भएको छ। यो कार्य तपाईँहरूले एक हप्ता पुर्याउनु भयो, अझ तपाईँहरू पुर्याइराख्नुहोस्, अगाडि बढिरहनुहोस्। तर यसलाई पूर्णता दिनको निम्ति वडा नम्बर 2ले, वडा नम्बर 2 पनि एउटा वडा सरकार हो। यत्तिकै यो बिहानदेखि लिएर दिउँसो बेलुका त्यत्तिकै सफा हुँदैन। यो सफा गर्ने कार्यमा हामी त्यति नै दत्तचित्त भएर हामीले लागेको छौँ। जुन धरान उपमहानगरपालिकाको कर्मचारीहरूले बिहान गर्ने पर्ने कुराहरू र हामीले हाम्रो वडाबाट हाम्रो कर्मचारीहरू राखेको छौँ, जो कर्मचारीहरूले अप्ठ्यारो र परिस्थिति आयो भने यही भानुचोकमा मोमबत्ती तपाईँ हामीले नै गाड्छौँ होला, तपाईँ हामीले नै मोमबत्तीहरू यहाँ बाल्छौँ होला। तपाईँहरू कुन दिन त्यो मोमबत्ती बालेर मोमबत्तीलाई उकाउने काम गर्नुभएको छ? त्यो काम वडा नम्बर 2 ले जहिले पनि गर्छ। एक किसिमको सरसफाइहरू तपाईँहरूले त्यो सरसफाइ देख्नुहुन्न। धुलोहरूदेखि लिएर हामीले देशी लाइनको अथवा मेन मेन चोकमा त्यस्ता किसिमको धेरै धेरै बाक्लो बाक्लो धुलोहरू त्यहाँ बसेको छ भने त्यसलाई हाम्रै कर्मचारीले हामी हप्तामा दुई हप्तामा एकचोटि मुकेश भन्ने हाम्रो कर्मचारीले त्यो कार्यहरू पनि गरिरहेछ। अभियन्ताको कामहरूमा तपाईँले जुन गर्नुभएको छ त्यसले सचेतना आउने, उहाँहरूलाई ज्ञान आउने काम नभएको होइन, भएको छ। तर हामीले हाम्रो वडा नम्बर 2 मा हाम्रो कार्यालयको तर्फबाट जुन अभियानको रूपमा चाहिँ हामीले गरेको छौँ, त्यो त हाम्रो दिनचर्या काम हो। त्यो हामीले गर्दिनँ भन्दा पनि त्यो हामीले गर्नै पर्छ। पहिला हाम्रो मेयर साहब र हामी नआउँदाखेरि यही शौचालय तपाईँहरू हेर्नुहोस् कस्तो थियो यो शौचालय, नाक थुनेर हिँड्नु पर्थ्यो, 10 कोस परबाट हिँड्नु पर्थ्यो। अहिले हामीले मेयर साहबसँग कुराकानी गरेर यो चाहिँ एउटा वडाले नै यसलाई लिनुपर्छ है। वडाले यसलाई लियो भने यसको अपनत्व ठेकेदारले लिएको बेग्लै हुन्छ, त्यहाँ फाइदाको कुरोहरू हुन्छ। वडा सरकारले त्यो जिम्मेवारी लिँदाखेरि इज्जतको कुरोहरू आउँछ, नगरपालिकाको इज्जतको कुरोहरू आउँछ, वडा सरकारको इज्जतको कुरोहरू आउँछ। अहिले कमसेकम त्यसलाई एउटा इट्टा थप्ने काम नगरे तापनि हिजोभन्दा अहिले त्यही शौचालयको वरिपरिबाट व्यक्तिहरू हिँडिरहेको छ, दुर्गन्ध रहित छ। भन्नुको अर्थ भनेको हामीले हाम्रो वार्डमा प्रत्येक वडा अध्यक्षहरूले यो किसिमको कार्य गरिरहेको नै हुनुपर्छ र गर्छ पनि। र अर्को कुरो, हामीले यो जुन सरसफाइ अभियानको जुन कुरोहरू छ यसमा टिमहरू नलागेको होइन, लाग्नुभएको छ, लागिरहनु हुनेछ, लाग्नुपर्छ। तर हाम्रो तर्फबाट पनि चाहिँ जस्तो हामीले यो अहिले यो पारीपट्टि र वारीपट्टि कतिलाई तपाईँहरूलाई थाहा छैन होला, सन्देश आओस्, हामीले कि अभियन्ता भएरै त्यहाँ काम गर्नुपर्ने हुन्छ कि एउटा रोजगारको रूपमा चाहिँ हामीले मान्छे राखेर काम गर्नुपर्ने हुन्छ। हामी भनेको अभियन्ता हो, केही छिन आएर एउटा हामीले चाहिँ एउटा सिस्टम बनाएर चाहिँ हामी जाने हो। त्यसले गर्दा हामीले यो अहिले माथिल्लोपट्टि यो तपाईँको ठेलामा र यो कपडा दोकान बेलुका तपाईँको पहिला पहिला तपाईँको 9 बजेदेखि उता यो दोकानहरू छोडेर जाँदाखेरि फोहोरको सहर हुन्थ्यो यहाँ। मेयर साहबहरू हामी चाहिँ एउटै टाइममा चाहिँ मेयर र अध्यक्ष भएर आइसकेपछि हामीले यहाँ यसको अन्त गराएको छौँ। हामीले यहाँ ती हाम्रै ठेलावाला र कपडावालाहरूसँग दिनको 15 रुपियाँ पैसा लिएर हामीले एउटा कर्मचारी राखेर बेलुका त्यहाँ सरसफाइ अभियान गर्ने कार्यक्रम गरेको छौँ र केही उफ्रेको रकमले हामी त्यो रकम त्यहाँ केही एयरफोनहरू चाहिँ हामीले डस्टबिनहरू विभिन्न कुरोहरू अहिले त्यहाँ जति पनि बत्ती बलिरहेको छ हामीले त्यो हिसाब किताबले चाहिँ त्यहाँ व्यवस्थापन चाहिँ हाम्रो मेयर साहबसँग नगरपालिकासँग कोअर्डिनेसन गरेर हामीले काम गरेको छौँ। अर्को कुरो तपाईँहरूलाई अझ भनिदिउँ, आज जे होस् मलाई भन्ने मौका मैले पाएँ, खुसी लाग्यो। यही तपाईँहरूको विराटनगरको बस पार्क तपाईँहरूलाई थाहा छ, यो बस स्ट्यान्ड अगाडि पहिला यहाँ लागु औषध दुर्व्यसन र विभिन्न किसिमको मापदण्डबाट आएको, कहाँ कहाँबाट आएको चाहिँ तपाईँको चाहिँ माग्नेहरूदेखि लिएर तपाईँको ड्रग्स युज गर्नेदेखि लिएर चोरी चकारी गर्ने ठाउँहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ ठाउँ भएर बस्ने ठाउँलाई आज तपाईँहरूको अभियान त पनि मजबुत छ भने हामीले त्यो ठाउँमा अहिले तपाईँहरू हेर्नुभएको छ होला, त्यहाँ कुनै चोरी चकारी हुँदैन, त्यहाँ तपाईँको फोहोर मैला हुँदैन र त्यो किसिमको व्यक्तिहरू हामी त्यहाँ रहनै दिँदैनौँ। यस्तो अवस्था आयो भने नगरपालिकासँग हामी कोअर्डिनेसन गरेर त्यो किसिमको मान्छेहरूलाई हामी घर पठाउने काम गर्छौँ कि हस्पिटल पठाउने काम गर्छौँ कि त्यहीँ नै मरेको मान्छेहरूलाई हामी उठाएर उसलाई हामी केममा लगेर उसको आफन्तलाई लगेर चाहिँ यहाँ त्यो कार्यहरू पनि हामीले यसरी गरिरहेको छौँ। यो कार्य वडाले मात्रै होइन, नगरपालिका हाम्रो बिचमा बसेर वडा प्रहरी नगर प्रहरीको बिचमा बसेर हामीले यहाँ भित्र भएको समस्याहरूको समाधान, चाहे फोहोर होस् चाहे त्यो समस्या होस्, त्यो समस्यालाई हामीले यसरी कोअर्डिनेसन गरेर हामीले काम गरेको छौँ। चाहे बत्तीको कुरो होस् चाहे सिसी क्यामेराको कुरोहरू होस्, यहाँ कुनै पनि घटनाहरू घट्यो भने तपाईँको 75% 80% सिसी क्यामेराले तपाईँको त्यो घटनालाई पक्रेर तपाईँको कारवाही गर्ने र भेटाउने कुरोहरू र त्यसलाई चाहिँ एउटा चाहिँ समाधान गर्ने कामहरू पनि चाहिँ हामीले गरिरहेको छौँ। र मैले आज जुन यो 100 हप्ताको जुन कार्यक्रम छ, यो 100 हप्ताको कार्यक्रमलाई वडा नम्बर 2 को तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अभियानले यो वार्ड नम्बर 2 लाई मात्रै होइन होला, अरू वार्डले पनि सिकिरहेको होला। 2 नम्बर वार्डलाई तपाईँहरूले जुन बिहिबारको दिन फोकस गर्नुभएको छ, यो तपाईँको धरानभरि नै यसको रूप, यसको स्वरूप र यो चाहिँ तपाईँको चाहिँ अभियन्ताको हिसाबले मान्छेहरूले सिकिरहोस्, सिक्नुपर्छ। र आफ्नो घरको फोहोर मैला अझ पनि हाम्रो घरवालाहरूले, घर भाडामा बस्नेहरूले यो चिजलाई हामीले चित्त बुझाएको जस्तो, हामीले गर्नु खोजेको जस्तो काम अझ पनि हुन सकेको छैन। अब यसको लागि म फेरि पनि आग्रह गर्छु, अनुरोध गर्छु मेयर साहबलाई, सरसफाइको चाहिँ हाम्रो चाहिँ भेषराज हाम्रो चाहिँ सरसफाइ अभियानको चाहिँ हाम्रो चाहिँ नेतृत्व हुनुहुन्छ। अब आगामी दिनहरूमा यो गाडीमा, योभन्दा अगाडि एउटा कार्यक्रम पनि भएको थियो, गाडी गाडीमा चाहिँ डस्टबिन राखेर फोहोर बाहिर नफ्याँक्ने, यो हाम्रो चाहिँ ट्याक्सी स्ट्यान्डमा चाहिँ डस्टबिनहरू राखेर चाहिँ फोहोर नफ्याँक्ने, यो किसिमको अभियानहरू पनि चाहिँ एउटा अगाडि बढ्दै गएको थियो। त्यो कुरो अहिले भएको छैन र त्यो कार्य पनि चाहिँ अबदेखि उपरान्तदेखि चाहिँ नयाँ नयाँ किसिमको योजनाहरू गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, मेयर साहब यहीँ हुनुहुन्छ, हामी पनि तयार छौँ। वडा अध्यक्षज्यूसँग मेयर साहबले कोअर्डिनेसन गर्नुहुन्छ र हामी पनि तयार भएर जो अधुरो अपुरो अब गर्नुपर्ने कार्यहरू छ त्यो कार्य गर्न हामी तयार छौँ। हामी तयार भएर अगाडि बढ्छौँ। र एउटा कुरो अहिले भेषराज भाइ हामी यहीँ हुनुहुन्छ, एउटा कन्टेनर त्यो चाहिँ शौचालयको मुनिपट्टि एउटा कन्टेनरको एकदम जरुरत छ, जो यहाँ उठाएको छेउछाउको फोहोर मैलाहरू चाहिँ त्यहाँ लगेर चाहिँ वरिपरिको चाहिँ अलिकति फ्याँक्ने चाहिँ एरिया भएको कारणले गर्दाखेरि त्यो एरियालाई चाहिँ एउटा कन्टेनर चाहिँ राख्नुपर्नेछ। र हामीले अर्को कुरो डस्टबिनहरू पनि चाहिँ हामीले अझ तपाईँहरूलाई एउटा कुरो म भन्छु, आज मैले भन्ने मौका पाएको छु, धन्यवाद छ। र एउटा कुरो हामीले बेलुका भइसकेपछि तपाईँको एउटा त्यो बोतल बोक्नेहरू, त्यो भान्जाहरूलाई के भन्ने हामीले, बोतल बोक्ने अब हाते भन्नु भने राम्रो हुँदैन होला है, त्यो किसिमको बोक्ने अभियन्ताहरूलाई पनि हामी बेलुका भएपछि तपाईँको डस्टबिनबाट फोहोरहरू निकाल्छ, बोतल उसको झोलामा हाल्छ र त्यत्तिकै फोहोर र तपाईँको चाहिँ त्यो डस्टबिनको चाहिँ बिर्को चाहिँ त्यत्तिकै फ्याँकेर हिँड्ने अवस्थाहरू थियो। हामीले त्यसलाई पनि रातिको 11 बजे यो कसले गर्यो भन्दाखेरि चाहिँ सिसी क्यामेरामा हामीले हेर्दाखेरि चाहिँ त्यो केटाकेटीहरूले चाहिँ पुरै बोतल बोक्नेहरूले पुरै फोहोर गरेर चाहिँ हिँडेको देखिसकेपछि हामीले त्यो अभियानलाई हामीले बेलुका भएपछि हाम्रो टिएलओ अध्यक्ष र हामी सदस्यहरू भएर चाहिँ पुरै त्यो केटाकेटीहरूलाई सम्झाइ बुझाइ गरेर तिमीहरू यो फोहोरहरू चाहिँ निकाल्छौ होला, निकालेर बोतलहरू आफ्नो चाहिँ व्यवसाय गर्छ होला, तर यो फोहोर मैलाहरू तिमीहरूले चाहिँ यसरी टिपेर फेरि हालेर डस्टबिनमा हालेर चाहिँ तिमीहरूले यसो गर्नुपर्छ है भनेर ती फोहोर उठाउने त्यो बोतल उठाउनेले पनि यहाँ भूमिका खेलेको छ। भानुचोकमा जताततै फोहोर छर्ने काम भएको छैन, त्यही पनि 75% राम्रो भएको छ, 25% यस्तै भएको छ। हामी प्रयास गरौँ, अगाडि बढौँ र यो जुन अहिले मेयर साहबले विभिन्न किसिमको अभियान अगाडि बढाएको छ, त्यो अभियान मध्येमा सरसफाइ अभियान पनि चाहिँ महत्त्वपूर्ण अभियान हो। यो अभियानलाई हामी दत्तचित्त भएर हामी यो कार्यमा आफ्नो वार्डमा अगाडि बढ्नेछौँ। र अघि पनि यहाँ कुरो आइसकेको छ कि 100 दिनको जुन यो अभियान छ, यो अभियान हजारौँ दिनसम्म पुगोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
अझै आउनु बाँकी छ। जति हामीलाई चेतना ढिलो आउँछ त्यति नै हामी दुर्गन्धित हुन्छौँ, हामी विकासको दिशामा हामी बढ्न सक्दैनौँ। यो समाजले बुझ्नुपर्ने हो। समाज परिवर्तन नभइजेलसम्म देश परिवर्तन हुँदैन। त्यो भएको कारणले हामीले पहिला त समाजलाई परिवर्तन गर्नुपर्छ। समाजको सोच क्षेत्र पर्ने भन्नाले 2 नम्बर वडाको पनि त एउटा जिम्मेवारी होला नि त, होइन? तर हामीले नै किन गर्यौँ भने हामीलाई थाहा छ यहाँ फोहोर छ भनेर। फोहोर सफा जब हामीलाई थाहा छ भने हामीले गर्नुपर्छ भन्ने एउटा मान्यताको साथ हामीले।
स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, साथै यथास्थानमा रहनुभएका सम्पूर्ण मेरा अग्रजज्यूहरू, मिडियाकर्मी साथीहरू एवं मेरा समकालीन मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राईको तर्फबाट आज यस भानुचोक सरसफाइ अभियानको सयौं हप्ताको धन्यवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको विभिन्न अभियानहरूमध्ये एक सरसफाइ अभियान जुन प्रत्येक बिहिबार बिहान र बेलुका हुँदै आइरहेको छ। यसै क्रममा भानुचोकको बेलुकाको भानुचोकको सरसफाइ अभियानको आज सयौं हप्ता प्रवेश गर्न सफल भएकोमा सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू लगायत सरसफाइ कर्मीज्यूहरू, हाम्रो धरानका नगर प्रमुखज्यू लगायत सम्पूर्ण धरान नगरवासीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट एवं स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण धरान नगरवासीहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनको लागि सहयोग गरिदिनु हुनको लागि फेरि एकपटक विनम्र अनुरोध गर्न चाहन्छु। साथै आफ्नो कार्यव्यस्तताका कारण, विभिन्न कार्यव्यस्तताको कारण पनि यहाँ उपस्थित हुनुभएकोमा एकपटक फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै म मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।
धन्यवाद हाम्रा अभियन्ता चेली मुना राईज्यूलाई। अब मन्तव्य क्रममा जोड्न चाहन्छु हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याका दिदीलाई दुई शब्द राखिदिन म हार्दिक चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू विष्णु याका।
धन्यवाद प्रसाद भाइलाई। यहाँ उपस्थित नगर प्रमुख र सबै दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी भाइ बहिनीहरू, आज हाम्रो 100 भाग पुरा भएको उपलक्ष्यमा हामी यहाँ सबैजना भेट भएका छौँ। हामी 4जनाले पनि सफा गर्थ्यौँ, 10जनाले पनि सफा गर्थ्यौँ, तर हामी त्यो 100 भागमा पुरा भएकोमा धेरै धेरै खुसी छौँ। हामी 100 भाग पुर्याउनु हाम्रो एकदमै सफलता पुरा भएको छ। यहाँ भन्नुपर्दा म पहिला पनि मिडियालाई एक दुईचोटि भन्ने थिएँ, धेरै धेरै भन्दा धेरै मैलो, धेरै धेरै सङ्घर्ष गर्नु पर्यो। योभन्दा 2 वर्ष अगाडिको कुरा हो। यहाँ त्यसपछि यहाँ 2 नम्बर वडा अध्यक्षज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले ढिलै भए पनि एकदमै राम्रो परिवर्तन गरिदिनु भयो। धेरै धेरै धन्यवाद। एकदमै खुसी छौँ हामी। र अब हामी लगभग 75% सफाइ कार्यक्रम सफल भएको म जानकारी गराउँछु। किनभने हामी सुरुदेखि छौँ, सुरुमा कस्तो थियो अहिले कस्तो भयो भन्ने कुरामा, तर अझै 25% अझै बाँकी छ, 25% बाँकी छ। त्यसैले गर्दाखेरि अब तपाईँ हामी सबैजना लागेर यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै बजार कमिटीका सबै मेम्बरहरूले एकदमै ध्यान दिनुपर्छ, मेहनत गर्नुपर्छ। सफा गऱ्यो भने सबैले सफा हुने हो। आफ्नो घरमा चाहिँ सबै एक शब्द दुई शब्द यहीँ अन्त्य गर्छु। जय धरान।
धन्यवाद हाम्रा स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्ष विष्णु याका नानालाई। अब म मन्तव्यकै क्रम जोड्न चाहन्छु। मन्तव्यभन्दा पहिला म अतिथि आसन ग्रहण गर्न चाहन्छु। हाम्रा स्वतन्त्र नागरिक समाजका मेम्बर तथा अग्रज गरी हाम्रो अग्रज अभियन्ता, हामीलाई सधैँ मार्गदर्शन गर्नुहुने हाम्रा अग्रज दिदी कमला लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। कमला लिम्बूज्यू। यसै गरी हाम्रो छिमेकी जिल्ला भद्रपुर झापाका स्वतन्त्र नागरिक समाजका सचिव हाम्रो चेली समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुरका सचिव समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। धन्यवाद। अब मन्तव्य क्रम जोड्न चाहन्छु। हाम्रा मन्तव्य क्रममा हाम्रो वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई पनि आजको यो उपस्थितिलाई सम्बोधन गरिदिन म हार्दिक गर्न चाहन्छु। आदरणीय भेषराज सर।
स्वतन्त्र नागरिक समाजको आयोजनामा झन्डै 100 वर्ष 100 हप्ता अगाडि धरानलाई स्वच्छ धरान, सफा धरान, हाम्रो धरान नाराका साथ सुरु गरिएको यो सरसफाइ अभियान आज जुन 100 हप्ता पुगेको छ। यो भव्य कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, धरानलाई सफा बनाउने अभियानमा खटिनुभएका सम्पूर्ण अग्रज सरसफाइ अभियन्ताज्यूहरू र यो हाम्रो 100 हप्ता पुर्याउन निकै सहयोग पुर्याउनु हुने सम्पूर्ण यो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण सरसफाइ अभियन्ताज्यूहरू, यहाँहरू सबैलाई सर्वप्रथम त म धरान उपमहानगरपालिका वातावरण महाशाखाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो सरसफाइ भन्ने एउटा जुन विषय छ, यो एउटा बहुआयामिक विषय हो। यो क्रस कटिङ इस्यु हो। यो व्यवहार परिवर्तन भएन भने हामी जतिसुकै हामीले अभियान सञ्चालन गरे पनि त्यो त्यहीँ रहिरहन्छ। त्यसकारण हाम्रो एउटा सरसफाइलाई जीवन्त राख्न, धरानलाई सफा राख्न प्रत्येक व्यक्तिको व्यवहार परिवर्तन हुनु जरुरी छ। हामीले भानुचोकलाई एउटा धरानको मुटु भनेर मानिरहेका छौँ। हामी विगत धेरै वर्षदेखि धरानलाई सफा गर्नको निमित्त धेरै अभियानहरू हामीले गऱ्यौँ, तर अझै पनि हामीले भन्ने जस्तो सरसफाइ गर्न सकिरहेका छैनौँ। यहाँ विभिन्न व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट पूर्ण सहयोग प्राप्त भयो भने अवश्य पनि धरानलाई, हाम्रो भानुचोकलाई, बजार क्षेत्रलाई सफा गर्न सक्छौँ, स्वच्छ राख्न सक्छौँ भन्ने खालको हाम्रो बुझाइ हो। त्यो हुँदाखेरि अब नगरपालिकाले पनि केही एउटा उद्देश्यहरू राखिरहेको छ। बजार क्षेत्रलाई हामीले कसरी अब स्वच्छ सफा राख्न सक्छौँ भनेर मेयर साहबसँग पनि एउटा छलफल भइरहेको छ। यो फोहोर निकाल्ने सन्दर्भमा अहिले बजार क्षेत्रका हाम्रा सम्पूर्ण व्यक्तिहरूले खुला रूपमा सडकमा फोहोर निकाल्ने जुन एउटा परिपाटी गर्नुभएको छ, यसलाई अब चाँडै नै हामीले उहाँहरूको बिचमा गएर फोहोरलाई सडकमा निकाल्दाखेरि कम्तीमा पनि झोलामा प्याक गरेर बाँधेर निकाल्दैन भनेर हामी अनुरोध गरेका छौँ। हामीले योभन्दा अगाडि त्यो अभियान सुरु गरिसकेका छौँ। अब चाँडै नै हामी प्रत्येक पसलहरूमा गएर पसल अगाडि डस्टबिन राख्ने व्यवस्थाको लागि अनुरोध गर्नेछौँ। सँगसँगै प्रत्येक घरहरूलाई चाहिँ फोहोरलाई खुला रूपमा नफालिदिनु भन्ने आग्रह गर्ने जानेछौँ। यसो भयो भने मात्रै हामीले चाहिँ धरानलाई सफा गर्न सक्छौँ। अरू कुरा व्यवहार परिवर्तन जुन कुरो गरेँ, व्यवहार परिवर्तन, यो भनेको धरानमा एउटा बस पार्क रूपमा हाम्रो धरान यो भानुचोक रहेको छ। यो बस पार्कले गर्दाखेरि पनि धेरै स्मृतिजन्य प्लास्टिक चिज जति पनि छ ऱ्यापरहरू, त्यो ऱ्यापरहरू धेरै यहाँ देखिएको छ। त्यो हुँदाखेरि हामीले अब जति पनि यहाँ बस पार्कमा गाडी स्ट्यान्ड बाई राख्नुभएको छ गुरुजीहरूले, उहाँहरूलाई हामीले नगर प्रहरीको माध्यमबाट अब बेला बेलामा एउटा कन्भिन्स गर्दै जानुपर्ने अवस्था छ। र हामी नगरपालिका तर्फबाट त्यस्तो कार्यक्रमहरू ल्याएर हामीले चाहिँ यो भानुचोकलाई चाहिँ एउटा सफा राख्ने अभियानमा, व्यक्तिको व्यवहार परिवर्तन गर्ने अभियानमा हाम्रो महाशाखा तर्फबाट काम गरिनेछ भन्ने कुरो राख्दै यहाँहरूको यो नगरपालिकालाई सफा स्वच्छ राख्न जुन एउटा स्वतन्त्र नागरिक समाजले जुन एउटा अभियान सुरु गरेको छ, यो अभियान अझै पनि लामो समयसम्म चलोस्, त्यसमा नगरपालिकाको साथ सहयोग रहनेछ भन्दै यो यहाँहरूको अभियान सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो वातावरण महाशाखाका।
हेलो, धन्यवाद छ उद्घोषक प्रसाद भाइलाई। आजको यो स्वतन्त्र नागरिक समाजले आयोजना गरेको भानुचोक सरसफाइको 100औं हप्ताको कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू र सम्पूर्ण व्यक्तित्वहरू जो डायसमा आसीन हुनुहुन्छ, सम्पूर्ण एकमुष्ट नमस्कार गर्दै म विषयतिर प्रवेश गरेँ। धरानको यो एउटा भानुचोक चाहिँ मुटु हो। मुटु जहिले पनि स्वच्छ हुनुपर्छ। मान्छेको पनि मुटु स्वच्छ भएन भने हामी बाँचिँदैन भनेर त्यो उद्देश्यबाट सुरु भएको हाम्रो भानुचोक सरसफाइ अभियान आज 100औं हप्ता पुगेकोमा म आफैलाई गर्व लागेको छ। हामीले सामान्य रूपमा एउटा साधारण नागरिकले के गर्न सकिन्छ भन्ने एउटा मूल एउटा उद्देश्य लिएर हामीले सुरु गरेका थियौँ। सामान्य रूपमा हामीले गरौँ न त भनेर हामीले केहीजना हामी स्वतन्त्र नागरिक समाजका साथीहरू मिलेर यसलाई सुरु गरेका थियौँ। अहिले यो 100 दिन पुग्यो। 100 दिन पुगिरहँदा यहाँ हजारौँ यहाँ सदस्यहरू यहाँ जोडिनु भयो र अझै जोडिने क्रम जारी छ। यो मानेमा म धेरै खुसी छु र यो भानुचोक सरसफाइ अभियान वास्तवमा मेयर हर्क साम्पाङज्यूको जित पछाडि जब कार्यभार उहाँले शपथ खाएर आइसकेको थियो, आइसकेपछिको पहिलो अभियान हो।
भानुचोकमा पहिलो उहाँको अभियानै सरसफाइ गरेर सुरु गरेको थियो। त्यसलाई नै हामीले स्वतन्त्र नागरिक समाजले क्यारी अन गरेर हामीले यहाँसम्म ल्याएका छौँ र यो यसको नेतृत्व, यसको संयोजकको रूपमा मैले सुरुमा निर्माण गरेँ, तर पछि श्रम संस्कृति पार्कमा धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि एसएनएस चौतारा बनाउने क्रममा राति 8 बजे, 9 बजे, 12 बजेसम्म त्यहाँ बस्नुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ समय दिन सकिनँ। त्यस पछाडि एमके बाङदेल उहाँले नेतृत्व गरिराख्नुभएको छ र विष्णु दिदी, विष्णु याख्खा दिदीलेहरूले सबैले यहाँ नेतृत्व गरिराख्नु भएको छ र यसलाई कन्टिन्यू अनवरत रूपमा गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। किनकि धरान पर्यटकहरू आउँदाखेरि पहिलो धरान देख्ने, धरान बुझ्ने, धरान छुने ठाउँ भानुचोक भएको कारणले गर्दाखेरि यसका आसपासका क्षेत्रहरू सफा हुनुपर्छ। सबै त नभनौँ, पहिलो भानुचोकको एरिया चाहिँ सफा हुनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। र त्यो सुरुवातको दिनमा जुन हामीले दुःखहरू खेप्नु पर्यो, गाली बेइज्जती खेप्नु पर्यो, मै एउटा पात्र हो, यहीँनिर झाडु लगाइरहेको थिएँ। एकजना चिनेकै पत्रकार हुनुहुन्छ उहाँ, हर्केको झोले भन्दै उहाँ जानु भएको छ होइन। म प्रश्न दिन्छु उहाँलाई को भनेर, अहिले नाम नल्याउँ होइन। यो हामीले नगरपालिकामा शुद्ध एउटा ज्ञापन पत्र हामीले यही अवस्थामा बुझाएको थियौँ र केही व्यवसायीले हामीलाई थर्काइएको थियो होइन, हामीलाई सुरक्षा चाहियो भनेर पनि हामी जानुपर्ने बाध्यता थियो। जो धरानको लागि गर्छु होइन भन्दाखेरि त्यसरी हामीलाई एकदम हेला गरेर होइन, होच्याएर त्यो गरिएको थियो क्या। भनेपछि हामीले त्यति बेलाको अहिलेको अवस्था र त्यतिको अवस्थामा निकै फरक छ। अहिले हामीले दिन खोजेको, हामीले यहाँ आएर झगडा गर्ने खोजेको होइन, हामीले त्यस्तो ड्रास्टिक चेन्ज गर्न पनि खोजेन, हामीले चेतना मात्रै दिन खोजेको। हामीले सबैले, प्रत्येक व्यक्तिले यहाँ जति फोहोर हुन्छ त्यो मान्छेले फ्याँकेको, त्यो प्रत्येक व्यक्तिले कमसेकम आफूले गरेको फोहोर काहीँ न काहीँ हामीसँग अहिले डस्टबिनहरू पनि प्रशस्त छन्, अझै धेरै चाहिन्छ, तर जति छ त्यहीँ पनि हामीले व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले यहाँका व्यवसायीहरूलाई, विशेष गरी जो यहाँ भानुचोकमा यो गाडी राखेर बस्नुहुन्छ उहाँहरूलाई, सवारी चालकहरूलाई हामीले यो चेतना भर्न खोजेको कि तपाईँहरूले धेरै फोहोर गर्नु भएको छ, फोहोर गर्ने कर्ताहरूमा तपाईँ हुनुहुन्छ, तपाईँहरू सचेत भएर गर्ने भने भानुचोक सफा हुन्छ है, यहाँ पर्यटकहरूले आएर त्यस्तो फोहोर गर्नुहुन्न भनेर हामीले त्यो चेतना भर्न खोजेको थियौँ। अब मलाई थाहा छैन कतिसम्म त्यो चेतनाले काम गरिरहेछ होइन, तर हिजोभन्दा आज केही सुधार भएको हामीले देख्न सक्छौँ। र हामीलाई एउटा चित्त दुखाइ चाहिँ के हो भने यहाँ स्थानीय वासीहरू हुनुहुन्छ, यो वरिपरि रेसिडेन्सी नै हो। हामीले 100 हप्तासम्म सफा गरिरहँदाखेरि उहाँहरूको खासै यहाँनिर प्रतिनिधित्व देखिएन। त्यसमा चाहिँ हाम्रो दुःख हो, किनकि मेरो घर श्यामचोक हो, म श्यामचोकबाट यहाँ आएर सफा गर्छु, पानमाराबाट ठिङ्गाबारीसम्मबाट आएर यहाँ सफा गर्नुहुन्छ, रेलवेबाट आएर यहाँ सफा गर्नुहुन्छ। उहाँको आँगन होइन यो, यो सबै हाम्रो आँगन हो, तर उहाँ घरकै आँगन अगाडि चाहिँ उहाँहरू आएर सफा गर्नुहुन्न भनेपछि त्यो चेतना चाहिँ आएको छ जस्तो चाहिँ मलाई लाग्दैन, अझै आउनु बाँकी छ। जति हामीलाई चेतना ढिलो आउँछ त्यति नै हामी दुर्गन्धित हुन्छौँ, हामी विकासको दिशामा हामी बढ्न सक्दैनौँ। यो समाजले बुझ्नुपर्ने हो, समाज परिवर्तन नभइन्जेलसम्म देश परिवर्तन हुँदैन। त्यो भएको कारणले हामीले पहिला त समाजलाई परिवर्तन गर्नुपर्छ, समाजको सोचलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले यो सुरु गरेको अभियान 100 हप्ता पुग्दाखेरि मलाई धेरै खुसी लागेको छ। मैले एसएनएस चौतारा, मैले अघि नै भने एसएनएस चौतारा सुरु गर्दाखेरिको भनेपछि झन्डै एक वर्षदेखि म यहाँ अब्सेन्स छु, तर पनि हाम्रा टिमले गरिराख्नु भएको छ। टिमलाई म सम्मान गर्छु, किनकि यहाँ फोहोर टिप्नेहरूलाई हेला गरिन्छ होइन, फोहोर टिप्नेहरूलाई, सरसफाइ कर्मचारीलाई हामी हेला गर्छौँ, जो हाम्रो आँगन दैनिक बढालिदिन्छन् होइन, ती व्यक्तिहरूलाई चाहिँ हामी अपमान गर्छौँ। त्यो भएको कारणले हामी चाहिँ उँभो जानु नसकेको कारण त्यही हो, जो गर्ने मान्छेलाई हामी अपमान गर्छौँ र गफ लाउनेलाई चाहिँ महान बनाउँछौँ। त्यसको कारणले गर्दाखेरि हामी हाम्रो चेतना त्यहाँ थाहा हुन्छ हामी कहाँ छौँ, कुन धरातलमा छौँ भनेर हामीले ठुल्ठुलो कुरा गरेर हुँदैन भन्ने विषयलाई नै हामीले भानुचोकको प्रत्येक महिनाको अन्तिम दिन अन्तिम दिन भानुचौकको सार्वजनिक शौचालय हामी आफै हो प्रेसर पम्प लिएर सफा गर्ने, होइन? त्यो त कुनै ठेकदारले गरिरहेको थियो नि त। तर अथवा 2 नम्बर वडा क्षेत्र पर्ने भन्नाले 2 नम्बर वडाको पनि त्यो त एउटा जिम्मेवारी होला नि त, होइन? तर हामीले नै किन गर्यौँ भने हामीलाई थाहा छ यहाँ फोहोर छ भनेर। फोहोर सफा जब हामीलाई थाहा छ भने हामीले गर्नुपर्छ भन्ने एउटा मान्यताको साथ हामीले सुरु गरेका थियौँ। यसमा धेरै कुरो छन्। हाम्रो वातावरण महासभाका भेषराजजी हुनुहुन्छ होला यहाँ, उहाँलाई हामीले आग्रह गऱ्यौँ एउटा कन्टेनर राखौँ भनेर। हामीले यहाँ यो कार पार्कको त फोहोर उठायौँ, हामीले लगेर कहाँ राख्यौँ भन्दाखेरि त्यहीँ लगेर राख्यौँ। फेरि त्यो रातभरि कुकुर बिरालो अथवा ती त्यो फोहोर टिप्नेहरूले सबै फेरि छरपष्ट बनाइदिने भनेपछि त हामीले यहाँबाट टिप्यौँ, त्यहाँ राख्यौँ, तर त्यहाँ पनि फोहोरै भयो नि त। त्यसो भन्नाले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले स्पेसली मौखिक रूपमा उहाँलाई जानकारी पनि गराएँ, केही बजेटबाट व्यवस्था गरौँ भनेर, तर त्यो कम्प्लिट हुन पाएन। र हामीलाई कति बेला चाहिँ खुसी गर्व महसुस भएको थियो भने सरसफाइ गरिरहँदा 4 हप्ता भएको थियो, चितवनबाट गाडी रिजर्भ गरेर आएर जब यहाँ ओर्लिनु भयो, सफा देख्नुभयो, उहाँले यस्तो भन्नुभयो, आहा, यसै यही कुरोले थाहा हुन्छ हर्क साम्पाङ कहाँ पुग्छन् भनेर, हर्क साम्पाङको सपना के हो भनेर भन्दाखेरि हामी यति गर्वान्वित भएको थियौँ, होइन? भर्खर हामीले सकेका थियौँ, तर केही आधी घन्टा अगाडि मात्रै आउनु भएको भए भानुचौक त फोहोरै थियो नि त। तर आधी घन्टाले उहाँले त्यस्तो इम्प्रेसन पर्यो र उहाँहरूले झन्डै 1000 जति हामीलाई आर्थिक सहयोग पनि गरेर जानुभयो। यो थियो हाम्रो सुरुवाती काल। अब यसलाई मेरो चाहिँ एउटा आग्रह के छ भने यो स्थानीय सरकारले, होइन, यहाँ स्थानीयवासीहरूले यसको अपनाउनु दिनुपर्छ, उहाँहरू लाग्नुपर्छ क्या। हजारजनाले गरेको फोहोर हामी केही स्वतन्त्र नागरिक समाजका अभियन्ताहरू आएर सफा गरेर सफा हुँदैन, उहाँको आँगन हो, आफ्नो आँगन आफैले सफा गर्नुपर्छ, हामीले त्यसमा साथ दिनेछौँ भन्दै मेरो केही जानकारी यहाँ यति नै भन्न चाहन्छु। धन्यवाद।